गोरु लिएर आइरहेको बाटोमा तल गएर जोत्न सुरु भइसक्यो है गाई। यो छालाको हालले चाहिँ टक्क बलियो हुन्छ यो त एकदम।
तो आओ यार शुरू करते हैं बिना किसी बकचोदी के।
Hello guys, welcome back to another vlog. Good morning. आज चाहिँ हाम्रो ब्याट राख्ने दिन। त्यो चाहिँ म गोरु लिएर आइरहेको बाटोमा तल गएर अच्यानलाई खेतमा लगेर जानुपर्ने हुन्छ। चाहिँ बिहान नै उठेर आइयो, अहिले चाहिँ 7 बजिसक्यो। त्यो है त भिडियो चाहिँ पुरा हेर्नु होला। ल जोत्न सुरु भइसक्यो है गाइजहरू। ल टक्क अब यो टक्क जोतेर यसलाई हिलो बनाएर त्यहाँमाथि खोक लाएर अनि टक्क त्यहाँ घाँस छ त्यो छाप्रो गाडेपछि 4-5 दिनपछि टक्क बिउ धानको बिउ रोप्ने, त्यसपछि टक्क धान उम्रिन्छ। त्यो नि त कुरो त्यो छ कि टक्क धेरै ठाउँमा आज पारियो, त्यो पारी पनि राख्ने हो उहाँ। 4 ठाउँमा हो आज ब्याट राख्ने एकै दिन। हेर्दै जाउँ कति टाइम लाउँछ अब। होइन, म चाहिँ त्यो जुवाको रसी छिनेर ल्याउन आएको थिएँ, ल्याएर हिँडेँ। यो चाहिँ छालाको हो, यो छालाको हालेपछि टक्क बलियो हुन्छ यो त एकदम। रसी थियो, रसी छिनो जोत्ने बेलामा अब यो लगाएर हालेर जोत्ने त।
2 hours later.
अब आली लाएर नि भ्याइयो, अब आली जोतेर भ्याएपछि टक्क खोक लाउने, त्यसपछि यो छापो गाड्ने, त्यसपछि समाउनु भइहाल्छ। आली लाएर चाहिँ भ्याइयो जस्तो छ। सो गाइज अहिले चाहिँ हामीले भ्याइसक्यौँ। यो यस्तो बनाएर चाहिँ हिलो बनाएर थोपडा नि पुरा हिलो हिलो भयो, खेतभन्दा धेरै थोपडा हिलो भयो। यो चाहिँ भ्याइयो। अब यहाँ त्यो छापो गाडेर नि भ्याइयो, छापो थियो यहाँ त्यो नि भ्याइयो। अब चाहिँ अर्को ठाउँमा जाने हो। आज चाहिँ 4 ठाउँमा राख्ने कुरो छ, त्यही भएर अब यो चाहिँ हाम्रोमा राखियो, यो चाहिँ हाम्रोमा राखियो। अनि ऐ सहयोग गर्नेहरू कहाँ त जानु पऱ्यो नि त। अब चाहिँ म त्यता जान्छु। यो चाहिँ हाम्रो भ्याइयो। अब 2-3 दिन चाहिँ हल्का हल्का पानी लाउने, त्यसपछि टक्क बिउ छरेपछि उम्रिन्छ, पानी लाउँदै गर्नुपर्छ। अब अर्कोमा भेटौँ है।
2 hours later.
फेरि अर्को ब्याट राख्न आयो है हामी। एउटा राखेर भ्याइयो हाम्रो घरको। यो चाहिँ अब अर्को राख्ने हो। त दिनभरि कामै काम छ नि त आज त फेरि। अब चाहिँ एकछिनमा यो जोतेपछि टक्क आली लाएर अनि खोक लाएर अनि छापो गाडेर समाएर फेरि अन्त अर्कोमा जाने हो, अर्को घर। गाह्रो छ हौ रोपाइ गर्न, धान राख्न नि यार। अन्त हेर्दै जाऊँ है।
आज ब्याड राखियो कि त्यो फेरि गौतीको ब्याड छ त नि खटाइदियो, जो पाके खटाइदिने।
सो गाइज आजको हाम्रो धानको बिउ राख्ने कार्यक्रम पनि आज चाहिँ सकियो। हामीले चाहिँ 4वटा ठाउँमा चाहिँ धानको बिउ राखियो। अनि अहिले चाहिँ आएर घर आएर नुहाएर चाहिँ म यत्तिकै बसिरहेको। अनि बल्ल बल्ल भ्याइयो, लासी भयो नि त। देख्न सक्नुहुन्छ आज 4वटा धानको बिउ राखेको भिडियो चाहिँ सबै हेरिदिनु होला। तपाईँ अरू सबैजनाले सेयर पनि गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला, सपोर्ट गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला, कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन नबिर्सनु होला। सपोर्ट चाहिँ गर्नु पर्यो होइन, सबैजनाले थोरैजना भ्युवर भए पनि सपोर्ट चाहिँ गरिदिनु पर्यो। एक दुईजनालाई चाहिँ सेयर गरिदिनु होला प्लिज भन्न चाहन्छु म चाहिँ, सेयर गरेर साथ दिनु होला त्यो भन्न चाहन्छु। टक्क आफ्नो साथीहरू कोही हुनुहुन्छ भने चाहिँ टक्क सेयर गरिदिनु होला होइन। हावा चलिरहेको अहिले टक्क। आज चाहिँ भ्याइयो, अब चाहिँ आनन्द। अब एक दुई महिनामा चाहिँ टक्क त्यो बिउ भएपछि खेत रोप्ने बेला हुन्छ। सो आजको लागि चाहिँ भिडियो यति नै गरौँ, अर्को भिडियोमा भेट्ने नै छौँ। So tata, bye bye.